यातायात कार्यालयमा बिचौलिया रोक्न मन्त्रीको निर्देशन। जनमत पार्टीका कार्यकर्तामाथि कारबाही गर्न प्रदेश सरकारको निर्देशन। हास्य कलाकार जितु नेपाललाई दीपक दिपाको टिम बिना चल्नुपर्ने चुनौती। सिरियामा 500 भन्दा बढी IS लडाकुले गरे आत्मसमर्पण। भारतमा कोरोना संक्रमितको संख्या 4 करोड नाग्यो। टोङ्गा सामुद्रिक ज्वालामुखी विश्व सामु नयाँ प्राकृतिक चुनौती। उखुबारीमा शंकास्पद दुई खाल्डा, एउटामा शव अर्कोमा उत्खनन गरिँदै। यातायात कार्यालय अनुगमन गर्दै मन्त्री दाहालले भने बिचौलियालाई रोक्नुहोस्। मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गर्दै प्रजिया मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। पाँच दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्दै चित्रबहादुर केसीले भने। होटल रेस्टुरेन्टले मेनुको मूल्य भ्याट भनेर थप रकम लिन पाउँछन् भन्दै प्रश्न। 6 करोडमा बनेको पुल टेको निकाल्दैमा भाँचियो। सर्वोच्चले भन्यो अवकाश रकममा 5% मात्रै कर लागू, बढी लिएको भए फिर्ता गर्नु। तोलामा 900ले घट्यो सुनको भाउ। 25 किलो चाँदीका गरगहना सहित 2 जना पक्राउ। क्रिप्टोकरेन्सीमा लोभले लाभ, लाभले विलाप। युवा संघको साताव्यापी रक्तदान अभियान सुरु। अध्यक्ष केपी ओली पनि पुगे। राष्ट्रिय सभा निर्वाचनमा हारेपछि एमाले महासचिवको आक्रोश, षड्यन्त्रको अन्तिम भोज। चितवनमा यही माघ 18 गते लाल पूर्जा वितरण प्रक्रिया थालिने। काठमाडौँमा महिला भन्दा पुरुषको जनसङ्ख्या धेरै। अमेरिकामा अस्पतालले कोरोना खोप नलगाएको भन्दै मुटु प्रत्यारोपण रोक्यो। हिंसात्मक अभिव्यक्ति दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न काङ्ग्रेस नेताको माग। सिक्की राउतका कार्यकर्ताले डाक्टरमाथि हात हालेपछि चिकित्सक संघ भड्कियो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने। दैनिक जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ। हास्य कलाकार जितु नेपाललाई दीपक दिपाको टिम बिना नै चल्नुपर्ने चुनौतीको प्रसङ्गबाट। मुन्द्रेको कमेडी सो नयाँ ढङ्गले सुरु गर्ने तयारीमा रहेका हास्य कलाकार जितु नेपालले चलचित्रको काम अघि बढाएका छन्। जितु र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिकामा रहेको चलचित्र ह्यारेकी प्यारीको छायाङ्कन सुरु भएको छ। जितुले यो चलचित्रको छायाङ्कन सुरु गर्दै गर्दा दीपक राज गिरी र दिपाश्री निरौलासँगको व्यावसायिक सहकार्य भने टुटेको छ भने दीपक दिपा र केदार घिमिरेसँग निरन्तर 6वटा चलचित्रमा सहकार्य गरेका जितुका लागि ह्यारेकी प्यारी नयाँ अनुभव भने हुन सक्छ। दीपक र उनको टिमसँग रहँदा जितुले बाहिरको एउटा मात्र चलचित्र रामकानीमा काम गरेका थिए भने पूजा शर्मा र आकाश श्रेष्ठको पनि मुख्य भूमिका रहेको उक्त चलचित्रबाट जितुलाई खासै फाइदा भने मिलेन। बरु उनलाई छक्का पन्जा, छ माया छपक्कै जस्ता चलचित्रहरूले नै दर्शकमाझ लोकप्रिय बनाए। जुरे खुर्सानी पनि सानो पर्दामा मुन्द्रेको कमेडी क्लबबाट फर्केका जितुका लागि दर्शकको घर घरमा पुग्ने अवसर समेत मिलेको थियो। जितुका लागि आफै चल्नुपर्ने चुनौती छ, किनकि उनको जोडी बनेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि आफ्नो खस्किएको स्टारडम फर्काउन सङ्घर्ष गरिरहेकी छिन्। विशेष गरी हास्य कलाकार जितु नेपाललाई दीपक दिपाको टिम बिना नै चल्नुपर्ने चुनौती थपिएको छ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयमा अनुगमन गरेका छन्। बिहिबार बिहान अनुगमनको क्रममा उनले बिचौलियाको प्रवेश रोक्न निर्देशन दिएका छन्। कार्यालय अनुगमनको क्रममा कर्मचारीहरूसँगको छलफलमा उनले भनेका छन्, कार्यालयका कर्मचारीको कहीँ कतै सेटिङ छ भने त्यसलाई हामी खारेज गर्छौँ, खोजी पनि गर्छौँ, छोड्दैनौँ कसैलाई पनि। आज कार्यालयहरूलाई भन्छौँ बिचौलियालाई भित्र पस्न नदिनुहोस्, यदि त्यो भएन भने पुलिस लगाएर भए पनि उनीहरूलाई समाउँछौँ, कारबाही गर्छौँ। कानुनी कारबाहीमा ल्याएपछि बिचौलियाको बेगबेगी कम हुने र गलत काम गर्ने कर्मचारीहरू पनि हच्केर सही बाटोमा आउने उनको विश्वास भने रहेको छ। उनले पैसा भन्दा इज्जत ठुलो कुरा हो भन्ने कुरा बुझेर सेवामा लाग्न कर्मचारीहरूलाई निर्देशन दिएका छन् भने पैसा ठुलो कुरा होइन, इज्जत ठुलो कुरा हो। उनले भनेका छन्, राम्रोसँग काम गर्यो भने देशैभरि हामी हाई हाई हुन्छौँ, सम्मानित हुन्छौँ भन्दै उहाँले बताउनु भएको छ। यस्तोसम्म भइरहँदा पनि नेपाल सरकारले अहिलेसम्म केही एक्सन भने लिन सकेको छैन। यातायातका विभिन्न कार्यालयहरूमा अहिले बिचौलियाको बिगबिगी चलेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई सप्तरीबाट ज्ञापन पत्र पठाइएको छ। मन्त्रीको गृह जिल्ला सप्तरी निवासी रञ्जित कर्णले बिहिबार प्रमुख जिल्लाधिकारी जनार्दन गौतम मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र पठाएका हुन् भने यादवले हालै रौतहटमा दिएको अभिव्यक्ति मानवाधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मान्यताको खिल्ली उडाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। मन्त्रीको अभिव्यक्ति नेपालको संविधानले अपराधी देख्ने भएको हुँदा तत्काल मन्त्री पदबाट बर्खास्त गर्दै कानून बमोजिमको कारबाहीको प्रक्रिया अगाडि बढाउन अनुरोध गरिएको छ। हामी लोकतन्त्रमा विश्वास गर्ने, विमति राख्नेलाई सम्मानपूर्वक आफ्ना विचारलाई सही दिशामा अगाडि बढाउँदै जनमत निर्माण गरी आफू सही रहेको र विमतिलाई सहमतिमा परिवर्तन गर्नेमा विश्वास गर्ने भएकाले राजनीतिमा अपराधको ठाउँ नहुनेमा विश्वास गर्ने भएकाले आफ्नो जिम्मेवारी र जनप्रतिनिधि दायित्वको सम्झी यो ज्ञापन बुझाइएको छ भन्दै सभासद कर्णले बताएका छन्। 5 माघमा रौतहटमा आयोजित मधेस बलिदान दिवसलाई सम्बोधन गर्दै मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने धम्की दिएकी थिइन्। विशेष गरी मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गर्दै प्रजिया मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाइएको छ। दर्शकवृन्द, 6 करोड रुपियाँमा बनेको पोखरा महानगर 32 र 33 वडा जोड्ने लामगाडी पुल सञ्चालनमा नआउँदै भाँचिएको छ। निर्माण कार्य सकिएर परीक्षणका लागि पुलको टेको निकालिरहेको केही समयमै पुल चर्किन सुरु गरेको थियो भने पोखरा महानगरपालिकाका 32 गगनगौडा र वडा नम्बर 33 लामगादे जोड्ने गरी सेती नदीमाथि बनिरहेको उक्त पुल परीक्षण नहुँदै भाँचिएको पोखरा महानगरपालिकाका 32 का वडाध्यक्ष अक्कल बहादुर कार्कीले जानकारी दिनुभएको छ। भार परीक्षणका लागि मालवाहक सवारी तयारी अवस्थामा राखिएको भए पनि प्रयोगमै नआई पुल चर्किन थालेपछि रोकिएको उनले सुनाएका छन्। साथीहरूले राति पुलबाट आवाज आयो भने बिहान गएर हेर्दा भाँचिएको पाइयो भन्दै वडा अध्यक्ष कार्कीले भनेका छन्। स्थानीय तथा पुल चर्किँदा प्रत्यक्षदर्शीमा मेघनाथ आचार्यले टेको खोलेको केही समयमा नै चर्किन सुरु गरेको सुनाएका छन् भने एउटा गाडी नि चलाएको थिएन, टेको खोलेको क्र्याक खाइहाल्यो उनले भनेका छन्। मटेरियल कमसल हालेर क्र्याक खाएको हो भन्ने कुरो छ भन्दै बताइएको छ। विशेष गरी 6 करोडमा बनेको पुल टेको निकाल्दैमा भाँचिएको छ। तपाईँहरूले यसबाट थाहा पाउन सक्नुहुन्छ नेपालमा भ्रष्टाचार र अनियमितता कति बढेको छ। सर्वोच्च अदालतले अवकाश पाउने कर्मचारीहरूलाई विभिन्न सुविधाहरू दिँदा 15% नभई 5% मात्रै कर लगाउनु पर्ने भनी व्याख्या गरेको छ। आयकर ऐन 2058 को दफा 88 मा दुई थरी व्यवस्था भएकोमा स्वीकृति लिएको अवकाश कोषबाट सुविधा पाउने कर्मचारीहरूले अब 5% मात्रै तिर्नुपर्ने भनी व्याख्या गरेको छ। कानुन बमोजिम लाग्ने भन्दा बढी कट्टा गरेको रकम फिर्ता दिन पनि सर्वोच्चले आदेश दिएको छ भने राष्ट्रिय वाणिज्य बैंकले अवकाश पाएर जाने कर्मचारीहरूलाई सुविधा बापतको रकम भुक्तानी गर्दा 5% कर काट्ने गरेको थियो। 2065 सालमा भने त्यो करको दायरा बढाई 15% पुर्याएपछि केही कर्मचारी र कर्मचारीको संगठन समेत त्यसका विरुद्ध सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतको व्याख्याका क्रममा आयकर ऐनको दफा 88 को प्रतिबन्धात्मक वाक्यांश लागू हुने भन्दै 5% बढी कर लिन नपाउने भनी व्याख्या गरेको छ भने उक्त उपदफामा नेपाल सरकारबाट भएको अवकाश भुक्तानी वा स्वीकृति अवकाश कोषबाट भएको योगदानमा आधारित अवकाश भुक्तानीको हकमा दफा 65 को उपदफा 1 को खण्ड ख बमोजिम गणना गरिएको लाभमा 5% का दरले करकट्टा हुने भन्ने व्यवस्था रहेको थियो। विशेष गरी अवकाश रकममा 5% मात्रै कर लगाउनु, बढी लिएको भए फिर्ता गर्नु भन्दै सर्वोच्चले भनेको छ। नेपाली बजारमा सुनचाँदीको भाउ घटेको छ। सुनचाँदी आज प्रति तोला 900ले घटेको छ भने चाँदी प्रति तोला 10 रुपियाँले घटेको छ। यस्तै छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको छ भने यस्तै तेजाबी सुनको प्रति तोला 93,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि 10 रुपियाँले घटेर प्रति तोला 1290 रुपियाँमा कारोबार भइरहेको छ। नेपालमा अवैध क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न भएको अभियोगमा 37,64,11,100 बराबरको बिगो कायम गरी मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले मंगलबार काठमाडौँ जिल्ला अदालतमा गरेको मुद्दामा एउटा परिवारकै संलग्नता गरेको दावी गरिएको छ भने विभागका अनुसार कैलाली लम्केचुहा 10 स्थायी घर भई हाल काठमाडौँको कालो पुलमा बस्ने दिनेश खड्काको परिवारमाथि मुद्दा दर्ता गरेको हो। खड्काले स्क्रिल र बाइनान्स नामको एप मार्फत पैसाको कारोबार गर्ने गर्थे भने यो यस्तो एप मानिन्छ जसमा डलरको कारोबार हुने गर्छ। यस्तै गत माघ 7 गते क्रिप्टोकरेन्सी र बिटकोइनबाट वित्तीय कारोबार गर्ने 3 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। महानगरीय अपराध महाशाखाको टोलीले मेन भवनबाट 3 जनालाई पक्राउ गरेको थियो भने पक्राउ पर्नेमा पर्वत फलेवास नगरपालिका 11 का कर्नास घर भई पोखरा बस्ने 21 वर्षीय राजन भट्टराई, सुनसरी इटहरी उपमहानगरपालिका 4 मा बस्ने 25 वर्षीय विशाल श्रेष्ठ र काठमाडौँमा 11 थापाथलीमा बस्ने 27 वर्षीय दिपेश श्रेष्ठ रहेका छन् भन्दै बताइएको छ। हालसम्म 5वटा अनुसन्धान र 4वटा अदालतमा एउटा अनुसन्धानमा रहेको छ भन्दै बताइएको छ। आखिर किन गैर कानुनी छ त क्रिप्टोकरेन्सी? विनिमयका माध्यमका रूपमा काम गर्ने संक्षेपकार कोड वा क्रिप्टोकरेन्सीद्वारा सुरक्षित विद्युतीय वा भर्चुअल मुद्राका रूपमा यसलाई प्रयोग गर्ने गरिन्छ। भर्चुअल करेन्सीको नाममा सर्वसाधारणलाई जोखिममा पार्ने, उनीहरूको बचत डुब्ने, बढी लोभ देखाएर लगानी गर्न लगाउने देखिएकाले यसतर्फ सबै गम्भीर हुन राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले आग्रह समेत गरेका छन्। सोझा सादा सर्वसाधारणहरूलाई छोटो समयमा धेरै मुनाफा दिने भन्दै विभिन्न व्यक्तिहरूले उनीहरूको रकम असुलेर यसमा लगानी गरेको पाइएको समेत बताइएको छ। त्यसकारण यसलाई नेपालमा अवैध मानिएको छ भने अन्य विभिन्न कारणहरू पनि रहेका छन्। यस बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने तपाईहरूले फेसबुक पेजमा म्यासेज गर्नुहोला, तपाईहरूलाई यसबारेमा सम्पूर्ण जानकारी भने दिनेछौँ। राष्ट्रिय भूमि आयोग चितवनले यही माघ 18 गतेबाट लाल पूर्जा वितरणको प्रक्रिया सुरु गर्ने भएको छ। आयोगले गत साता जिल्लाका माओवादी पार्टीका नेता बद्री तिमिल्सेनालाई अध्यक्ष बनाएसँगै काम अघि बढाउन लागेको हो भने आयोगले भरतपुर महानगरपालिकाका 14 सहित 6वटा वडाबाट काम सुरु गर्न लागेको हो। सबै वडामा 6 जनाका दरले प्राविधिक सहित आवश्यक जनशक्ति परिचालन हुने अध्यक्ष तिमिल्सेनाको भनाइरहेको छ। स्थानीय निकाय र सरकारवालाको उपस्थितिमा सेटेलाइट सहितका आवश्यक प्रविधि जुटाएर कामलाई तीव्रता दिने गरी उनले जानकारी दिएका छन्। भरतपुर उपमहानगरपालिकामा मात्र 10,029 जना दलित भूमिविहीन सुकुम्बासी अव्यवस्थित बसोबास गर्नेले लाल पूर्जाको माग गर्दै निवेदन दिएका छन्। महानगरबाट काम थालेसँगै कालिका नगरपालिका र माडी नगरपालिकाले सरकारसँग सम्झौता गरिसकेकाले पनि ती पालिकामा पनि तत्काल काम अघि बढ्ने उनले बताएका छन्। काम सुरु गर्नु अघि सम्बन्धित वडाका सहजीकरण समिति मार्फत सार्वजनिक सुनवाई समेत गर्ने तिमिल्सेनाले बताएका छन्। विशेष गरी चितवनमा यही माघ 18 गतेबाट लाल पूर्जा वितरण प्रक्रिया थालिने भएको छ। राष्ट्रिय जनगणनाका 2078 को प्रारम्भिक नतिजा बुधबार सार्वजनिक भएको छ। जसअनुसार करिब 80 वर्ष यताका कम जनसङ्ख्या वृद्धि दर भएको पाइएको छ भने त्यस्तै पुरुषको भन्दा महिलाको जनसङ्ख्या 6 लाख भन्दा बढी भएको तथ्याङ्क सार्वजनिक भएको छ। त्यस्तै अर्को अनौठो तथ्याङ्क पनि सार्वजनिक भएको छ, जुन मुलुकको केन्द्रीय राजधानी हो। केन्द्रीय राजधानी काठमाडौँमा महिलाको भन्दा पुरुषको जनसङ्ख्या न्यून भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। उपत्यकामा पुरुषको सङ्ख्या 15,19,206 रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ भने त्यस्तै महिलाको सङ्ख्या 14,77,135 रहेको पाइएको छ। जसअनुसार काठमाडौँ उपत्यकामा महिलाको सङ्ख्या पुरुषको भन्दा 42,071ले कम रहेको पाइएको हो। तथ्याङ्क अनुसार काठमाडौँमा पछिल्लो 10 वर्षमा सबैभन्दा बढी 2,73,292 जना थपिएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले जलेश्वर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सतीश शाहमाथि हातपात गरेको घटनाप्रति सरकारी चिकित्सक संघले भर्त्सना गरेको छ। संघले आज विज्ञप्ति प्रकाशित गर्दै घटनाका दोषीलाई कारवाही गर्न पनि सरकारसँग माग गरेको छ। अस्पतालको गाडीमा सवार रहेका शाहमाथि हिजो जनमत पार्टीका कार्यकर्ताहरूले आक्रमण गरेका थिए भने गाडीको झ्यालको सिसा फुटाएर ज्यानै लिने गरी सिकेका कार्यकर्ताले आक्रमण गर्दा शाहको टाउकोमा 8वटा टाका लगाइएको थियो भन्दै बताएको छ। संघले डाक्टरमाथिको यो आक्रमणले राजनीतिका नाममा व्याप्त रहेका असामाजिक तत्त्वहरूलाई नंगाइदिएको बताएको छ भने चिकित्सक लगायतका स्वास्थ्यकर्मीको सबैभन्दा बढी महत्त्व रहेको यस महामारीको घडीमा चिकित्सक, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण राष्ट्रिय सेवकको मनोबल घटाउने खालको गतिविधिले सबैलाई स्तब्ध तुल्याएको छ भन्दै संघले भनेको छ। चिकित्सकमाथि आक्रमण गर्नेलाई मानवाधिकार हनन, ज्यान मार्ने प्रयास र अत्यावश्यक सेवामा अवरोधको मुद्दा चलाउन संघले माग गरेको छ भने साथै घटनाका दोषीहरूलाई नियमानुसार गैर जमानती हिरासतमा राखेर कडा कारबाही गर्न सरकारलाई भनेको छ। विशेष गरी सीके राउतका कार्यकर्ताले डाक्टरमाथि हात हालेपछि चिकित्सक संघ भड्किएको छ। दर्शकवृन्द, अमेरिकाको एक अस्पतालले कोभिड-19 विरुद्ध खोप नलगाउँदा एक बिरामीको मुटु प्रत्यारोपण रोकेको छ। अमेरिकाको बोस्टन स्थित ब्रिगम एन्ड वुमन्स हस्पिटलले 31 वर्षीय पुरुषको मुटु प्रत्यारोपण रोकेको हो। नयाँ मुटुको खाँचो रहेका 31 वर्षीय डीजे फर्गुसन सो अस्पताल पुगेका थिए भने तर अस्पतालले ती व्यक्तिले कोरोना खोप नलगाएको भन्दै उनको मुटु प्रत्यारोपण रद्द गरेको बीबीसीमा खबर छापिएको छ। ती बिरामीका पिता डेभिडका अनुसार फर्गसनले कोभिड-19 विरुद्धको खोपमा विश्वास नलाग्ने भन्दै खोप लगाएका थिएनन्। कोभिड विरुद्धको खोप नलगाएको भन्दै अस्पतालले उनको मुटु प्रत्यारोपण नगरेको डेभिडले बीबीसीसँग बताएका छन्। यद्यपि अस्पतालले भने आफूले कोभिड नीति अपनाएको र अङ्ग प्रत्यङ्ग अभावका कारण मुटु प्रत्यारोपण नगरेको समेत जनाएको छ। विशेष गरी अमेरिकामा अस्पतालले कोरोना खोप नलगाएको भन्दै मुटु प्रत्यारोपण रोकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको नतिजालाई जनादेशलाई खण्डित गर्ने षड्यन्त्रको अन्तिम भोजको संज्ञा दिएका छन्। राष्ट्रिय सभा रिक्त रहेका 19 सदस्य पदका लागि बुधबार सम्पन्न निर्वाचनबाट एमाले एक सिटमा मात्रै विजयी भएको छ भने बाँकी सबै सिट सत्ता गठबन्धनका उम्मेद्वारले जितेका छन्। परिणाम सार्वजनिक भए लगत्तै एमाले महासचिव पोखरेलले आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। वामपन्थी सरकार ढालेर काङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पेको नजराना स्वरूप यस चुनावतर्फका प्रचण्ड र माधव नेपालले आफ्नो दलीय हैसियतभन्दा अतिरिक्त लाभ हासिल गरेका छन् पोखरेलले भनेका छन्। तर पनि यस निर्वाचनमा पाँच दलीय गठबन्धनका उम्मेद्वारले गठबन्धनको मतभारभन्दा कम प्राप्त गरेका छन् भन्दै बताइएको छ। नेकपा एमालेका अधिकार उम्मेद्वारले आफ्नो दलीय भोटभन्दा पनि बढी मत प्राप्त गरेको दावी पनि उनले गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास अगाडिबाट बुधबार राष्ट्रिय युवा संघ नेपालले सप्ताहव्यापी खुला रक्तदान अभियान सुरु गरेको छ। संघले पार्टी अध्यक्ष ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपत्यकामा बढ्दो रगत अभावलाई कम गर्ने उद्देश्यले बुधबारदेखि अभियान सुरु गरेको हो। बालकोटस्थित ओली निवास अगाडिबाट सुरु भएको अभियानतर्फ अन्तर्गत रक्तदान कार्यक्रममा सहभागीहरूलाई हौसला प्रदान गर्न उनले राम्रा कामका लागि सधैँ अगाडि बढ्न युवाहरूलाई शुभकामना दिएका छन् भने कार्यक्रममा एमालेका पोलिट ब्युरो सदस्य एवं संघीय सांसद महेश बस्नेतले युवा रगत मात्रै नभई आवश्यक परे देशका लागि बलिदान गर्न तयार भएको र सधैँ सकारात्मक कामका लागि युवासँग अगाडि बढ्ने समेत बताएका छन्। त्यस्तै एमालेका पोलिट ब्युरो सदस्य एवं संघीय सांसद गोकुल बास्कोटाले पनि सहभागीहरूलाई हौसला प्रदान गर्दै अभियानको सफलताको कामना गरेका छन् र त्यस अवसरमा अध्यक्ष ओलीलाई नेता बस्नेतले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मायाको चिनो प्रदान गरेका थिए भने बस्नेत र नेता बास्कोटाले रक्तदानलाई संघले प्रकाशन गरेको पुस्तक तस्बिरमा ओली सरकार उपहार प्रदान गरेका थिए। विशेष गरी युवा संघको साताव्यापी रक्तदान सुरु गरिएको छ भने केपी ओली पनि पुगेका छन्। राष्ट्रिय जनमोर्चाले पाँच दलीय गठबन्धनलाई पनि आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताएको छ। बुधबार भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार पनि विजयी भएपछि धन्यवाद दिन अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा पाँच दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताएका हुन्। यस प्रकारको विषम राजनीतिक परिस्थितिमा प्रतिगमनका विरुद्ध कायम पाँच दलीय गठबन्धनलाई आगामी दिनहरूमा पनि निरन्तरता दिनुपर्ने आजको आवश्यकता रहेको कुरामा पुनः जोड दिन चाहन्छौँ भन्दै केसीले विज्ञप्तिमा भनेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको संयुक्त प्रयासबाट नेकपा एमालेका उम्मेद्वार पराजित हुनुले प्रतिगमनलाई परास्त गर्न र गणतन्त्रको रक्षाको संघर्षमा सहयोग पुगेको अध्यक्ष केसीले उल्लेख गरेका छन्। 2062-63 सालमा उपलब्धिहरूलाई समाप्त गर्ने प्रयास भइरहेको भन्दै राष्ट्रिय जनमोर्चाले राजावादी शक्तिहरूले गणतन्त्रलाई समाप्त पार्न प्रयत्न गरिरहेका बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हरेक क्रियाकलापहरूलाई गणतन्त्र विरोधी शक्तिहरूले समर्थन गरिरहेको समेत बताएको छ। विशेष गरी पाँच दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्दै चित्रबहादुर केसीले भनेका छन्। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 4 करोड नागेको छ। आज बिहान सार्वजनिक गरिएको विवरण अनुसार नयाँ संक्रमित थपिएपछि कुल संक्रमितको संख्या 4 करोड भन्दा माथि पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने व्यक्तिको संख्या 4,91,127 पुगेको बताइएको छ भने भारतमा अहिले सक्रिय संक्रमितहरूको संख्या 22 लाख भन्दा माथि रहेको पनि बताइएको छ। विशेष गरी भारतमा कोरोना संक्रमितको संख्या 4 करोड नागेको छ। दर्शकबन्धु, सिरियामा आतंककारी घोषणा गरिएको समूह इस्लामिक स्टेट आइएसका 500 भन्दा बढी लडाकुहरूले आत्मसमर्पण गरेका छन्। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार उनीहरूले सिरियामाथि सुरक्षा फौज समक्ष आत्मसमर्पण गरेका हुन् भने आत्मसमर्पण गर्ने विद्रोही लडाकुहरूको संख्या 550 भन्दा धेरै रहेको छ भने एक सरकारी अधिकारीले भनेका छन्। आत्मसमर्पण गरेका सबै लडाकुहरू कारागारमा राखिएका थिए। यही जनवरी 20मा लडाकुहरूले अल हासाकामा रहेको अल सियानाज कारागारमा आक्रमण गरेका थिए भने त्यही बेलामा धेरै लडाकुहरूलाई सरकारी फौजले समातेर कारागारमा राखेको थियो। लडाकुहरूले जेलमा आक्रमण गर्दा लडाकु र सरकारी सुरक्षाकर्मीहरूका बीच भिडन्त पनि भएको थियो भने लडाकुहरूसँग भिड्नका लागि 10,000 सरकारी सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। लडाकु र सुरक्षाकर्मीहरूका बीच देशका विभिन्न ठाउँमा अहिले पनि बेला बेलामा भिडन्त हुने गरेकाले हजारौं मानिस विस्थापित भएका छन्। विशेष गरी सिरियामा 500 भन्दा बढी IS लडाकुले आत्मसमर्पण गरेका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आएका जनप्रतिनिधिको सवारी साधनमा तोडफोड गर्ने जनमत पार्टीका कार्यकर्तामाथि कारवाही गर्न प्रदेश सरकारले निर्देशन दिएको छ। मध्य प्रदेश सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले बुधबार बेलुकी प्रेस विज्ञप्ति जारी गरी राष्ट्रिय सभा निर्वाचनका लागि मतदान गर्न जनकपुर धाम आएका जनप्रतिनिधिका सवारी साधनमा गरिएको तोडफोड एवं हिंसाजन्य गतिविधिप्रति प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै बताएका छन्। पूर्व घोषित विरोधका कार्यक्रम नरहेको अवस्थामा पनि जनमत पार्टीका कार्यकर्ताले प्रदेशसभा सदस्य अशोक यादव, हरिवन नगरपालिकाका प्रमुख, उपप्रमुख, जलेश्वर अस्पतालका मेसु डाक्टर सहित लगायत सहितका सवारी साधन तोडफोड गरेका थिए भने साङ्गीतिक आक्रमण गरेको घटनाको वास्तविक छानबिन गरी सम्बन्धित जनप्रतिनिधि एवं चिकित्सकहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन एवं दोषी उप कारवाही गर्न तुलनात्मक निकायहरूलाई निर्देशित गरिएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी जनमत पार्टीका कार्यकर्तामाथि कारवाही गर्न प्रदेश सरकारले निर्देशन दिएको छ। प्रशान्त महासागरीय टापु राष्ट्र टोङ्गामा गत जनवरी 15मा भएको सामुद्रिक ज्वालामुखी विस्फोट यति धेरै हिंसक थियो कि त्यसले सुनामीसँगै टोङ्गालाई तहसनहस मात्र पारेन, झन्डै आधा विश्वमा कम्पनको तरङ्ग समेत फैलाएको थियो। टोङ्गामा द्वीप समूहमा मानव बसोबास नभएका होङ्गा हापाई र होङ्गा टोङ्गा नामका दुईवटा साना टापु रहेका छन्। ती टापुहरूमा टोङ्गाको राजधानी नुकुआलोफाबाट 65 किलोमिटर उत्तरी समुद्री सतहबाट करिब 100 मिटरको उचाइमा अवस्थित रहेका छन् भने तर नजिकै समुद्रभित्र एउटा विशाल ज्वालामुखी पहाड छ, जुन झन्डै 1800 मिटर अग्लो र 20 किलोमिटर चौडा छ, जसको नाम हो होङ्गा टोङ्गा होङ्गा हापाई। यो दक्षिण प्रान्तमा रहेको एक समुद्रको ज्वालामुखी हो, जुन फोनुआउफूको ज्वालामुखी भन्दा करिब 30 किलोमिटर दक्षिणमा पर्नेछ र टोङ्गाको मुख्य द्वीप टोर्गा टापुभन्दा 65 किलोमिटर उत्तरमा रहेको छ भन्दै बताएको छ। विशेष गरी टोङ्गा सामुद्रिक ज्वालामुखीमा विश्व सामु नयाँ प्राकृतिक चुनौती समेत थपिएको छ। मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरको बस्ती नजिकै रहेको उखुबारीमा शङ्कास्पद दुईवटा खाल्डो मध्ये एउटा पुरुषको शव फेला परेको छ। अर्को खाल्डोमा प्रहरीले उत्खनन गर्दैछ। बुधबार उखु काट्न पुगेका किसानले उखुबारीभित्र खाल्डो खनेर केही बेर पुरेको जस्तो शङ्कास्पद अवस्था देखेपछि प्रहरीलाई खबर गरेका थिए भने सोही दिन बेलुका उत्खनन गरेको प्रहरीले अन्दाजी 30-35 वर्षीय पुरुषको शव फेला पारेको हो। लगाएको कपडासहित गाडीको अवस्थामा फेला परेको पुरुषको पहिचान नभएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन् भने उनका अनुसार घटनाको अनुसन्धान सुरु गरेको प्रहरीले मृतकको पहिचान गर्ने प्रयास पनि गरेको बताइएको छ। करिब 5 फिट गहिरो खाल्डोबाट निकालिएको शवको अनुहार पहिचान गर्न नसक्ने अवस्थामा छ। शवको प्रकृति हेर्दा हत्या गरी गाडेको हुन सक्ने प्रहरीले बताएको छ। विशेष गरी उखुबारीमा शङ्कास्पद दुई खाल्डा भेटिएका छन् भने एउटामा शव भेटिएको छ, अर्कोमा उत्खनन गरिँदैछ। भरतपुर विमानस्थलमा 25 किलो चाँदीका गरगहनासहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 5 का प्रकाश शाह सोनार र बारा जिल्ला नरही गाविस वडा नम्बर 6 का अजय कुमार सर्राफ रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बुधबार बिहान 9:25 विमानस्थलबाट काठमाडौँतर्फ कार्गो गरी पठाउन लागेको कपडाको झोला एक्सरे मेसिनमा राखी चेक जाँच गर्ने क्रममा मेटलको चिजवस्तु रहेको पाइएकोले उक्त सामानमाथि शङ्का लागि उक्त झोला चेक जाँच गर्दा चाँदीका गहनाहरू फेला परेको थियो। उक्त चाँदीको सोही स्थानमा तौल गर्दा 24 किलो 960 ग्राम रहेको र यसको बिल समेत शङ्कास्पद रहेकाले उक्त सामान कुरियर गर्न आएका सोनार र सर्राफलाई पक्राउ गरी थप अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथैलामा बारामा पठाइएको प्रहरीले जनाएको छ। विशेष गरी 25 किलो चाँदीका गरगहनासहित दुईजना पक्राउ परेका छन्। गत पुस 12 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा एकजना उपभोक्ताले आफू रेस्टुरेन्टको मेनुमा ठगीको भन्दै कारवाही माग गरेर उजुरी दिएका छन्। झन्डै 5 महिना अघि काठमाडौँको बुढानीलकण्ठमा रहेको ग्रीन भ्याली रिसोर्टको मेनुमा आफू ठगीको भन्दै उनी विभागमा आएका थिए। उनले खाजा नास्ता खाएको 5 बोतल बियर सहितको बिल भनेर ग्रीन भ्याली रिसोर्टले 15,747 रुपियाँको बिल थमाएको थियो भने उनले बिल सहित दिएको उजुरीमा रिसोर्टले आफूलाई करको गलत व्याख्या गरेर 1,811 रुपियाँ ठगेको र उपभोक्तामाथि अपराध गरेको उल्लेख गरेको छ। उनले रिसोर्टलाई कारवाही र ठगीको रकमको क्षतिपूर्ति माग गर्दै निवेदन समेत दिएका थिए। विशेष गरी होटल रेस्टुरेन्टले मेनुको मूल्यमा भ्याट भनेर थप रकम लिन पाउँछन् भन्ने प्रश्न पनि जागेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।